जय मसीह सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, ख्रीष्टप्रेमी मित्रहरूलाई अनि परमेश्वरलाई चिन्न नआउने दाजुभाइ दिदीबहिनीहरूलाई न्यानो अभिवादन, नमस्कार टक्राउन चाहन्छु। यो समयमा जौबारी चिलिमढुङ्गा युट्युब च्यानलमा म सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु र तपाईँहरूको बिचमा मैले आज परमेश्वरको गहिरो गुप्तको वचनहरू लिएर आएको छु है। परमेश्वरको अधीनमा नरहँदा, परमेश्वरको कुरा जानेर पनि नजाने जस्तो गर्दाखेरि हाम्रो जीवनमा कस्तो हुनुपर्दो रहेछ, कस्तो हुँदो रहेछ, अनि परमेश्वरले हामीलाई के गर्नु हुँदो रहेछ, त्यो भन्ने कुराहरू तपाईँहरूको बिचमा म गहिरो गुप्तको कुराहरू लिएर आएको छु। प्रेरित 1:16, 18 अनि 19 अनि त्यस पछाडि गएर तपाईँहरूको बिचमा प्रेरित 5:1-10 सम्म वचन ल्याउने छु अनि आजको वचनलाई म यहाँ अन्त्य गर्न चाहन्छु है। परमेश्वरले पहिले सृष्टि गर्दाखेरि नर र नारी बनाउनु भयो र नरको चाहिँ आदम राख्नुभयो अनि उहाँका सङ्गिनीको नाम चाहिँ राख्नुभएको थिएन, स्त्री राख्नुभएको थियो। तर स्त्रीको कारणले गर्दाखेरि हावाले जुन बगैँचाको बिचको फल नखानु नछुनु भन्नुभएको थियो, त्यो फल खाएको कारणले गर्दाखेरि आदमले ती उहाँ स्त्रीको नाम चाहिँ हावा राखेको छ र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जिन्दगीभरि स्त्रीको निम्ति चाहिँ पसिना बगाउनु परेको छ है। र हामीले यो वचन पहिलो जुन वचनमा हामीले सुनेका छौँ र आज चाहिँ यस्ता वचनहरू छन् र परमेश्वरको वचन सुनेर पालन नगर्दाखेरि चाहिँ जसरी ती पालन नगर्नेहरूका मरण कस्तो भएको छ। अब यहाँ मानिलिनुहोस्, यहाँ सुन, अब हेर्नुहोस्, एउटा परमेश्वरका आफ्नो चेला यहुदा इस्करियोत थियो। उसले 30 सिक्कामा प्रभु येशूलाई पक्राउनको निम्ति चाहिँ लिनुभएको थियो। लास्टमा गएर गल्ती महसुस गर्नुभयो, पछुतो गर्नुभयो र ती पैसा चाहिँ कसले लाने त अब भनेर भन्दाखेरि चाहिँ उहाँ पनि लास्टमा पछुतो भएपछि ती पैसा चाहिँ उसले मन्दिरमा फ्याँकेको छ र मन्दिरमा फ्याँकेर त्यो पैसा फ्याँकेपछि चाहिँ उसले सुसाइड गरेर मरेको छ है। अनि त्यस पछाडि गएर एउटा हननिया र साफिराको जीवनमा पनि कस्तो कुरा भएको छ, त्यो हामीले हेर्नेछौँ। र एकदमै यो वचनलाई सुनेर अनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु अनि सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिन नभुलिदिनु होला, किनकि हामीले मात्र यो बुझ्नु हुँदैन, हामी सबैले जति पनि क्रिस्चियन, नन क्रिस्चियन सबैले यो परमेश्वरको वचन सुन्नुपर्दछ। मैले तपाईँहरूको बिचमा यो अध्ययन गरेर ल्याएको छु, किनकि वचन हामी शरीरमा छौँ, हामी एक दिन मरेर जान्छौँ, तर मरेर गएपछि हामीले यो वचन कसैलाई सेयर गरेन भने त्यो वचन हामीसँगै मर्नेछ। तर यो वचन हामीले सेयर गऱ्यौँ भने एक अर्काको पनि मन परिवर्तन हुनेछ र परमेश्वरलाई चिन्नुहुनेछ। योभन्दा ठुलो हाम्रो कुनै पनि उद्धार होइन, कुनै ठुलो कुरा छैन है। संसारका जति पनि धन सम्पत्ति त नष्ट भएर जान्छन्, तर यस्तो कुराहरू कहिले पनि नष्ट भएर जाँदैन, यो परमेश्वरको वचन। त्यसैले एक अर्कामा यो वचन सेयर गरौँ, एक अर्कालाई सान्त्वना दिउँ, ढाढस दिउँ, उत्साह दिउँ है। र परमेश्वरको वचन हामीले सुनेनौँ, जानेनौँ, पहिला हामीले गल्ती गऱ्यौँ, त्यो भयो, तर पनि अब हामीले सुनेर चाहिँ त्यो गल्ती हाम्रो जीवनबाट नदोहोरियोस्, नदोहोऱ्याउँ भन्न चाहन्छु है। म तपाईँहरूको बिचमा अब सरासरी वचन तपाईँहरूको बिचमा सुनाउन गइरहेको छु। भाइ हो, धर्मशास्त्रको वचन पुरा हुन पर्दा थियो, जुन वचन येशूलाई पक्राउनेहरूको अगुवा यहूदाको विषयमा दाऊदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नुभएको थियो। जुन इस्करियोतले त्यो वचन गर्नुपर्ने थियो, त्यो काम गर्नुभयो, त्यो वचन चाहिँ पहिला नै अगमबानी भइसकेको थियो दाउदबाट है। र 18 मा भन्छ, प्रेरित 1:18 ले भन्छ, त्यस मानिसले अधर्मको कामबाट एउटा जग्गा किन्यो र उधोमुन्टो भई खस्यो र त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के। वाह, परमेश्वरलाई अधर्म गरेर, परमेश्वरले छलकपट गरेर त्यो एउटा मान्छेले जग्गा किनेको थियो, तर त्यो जग्गामा नै ऊ लडेर उधौमन्टे झरेर लडेर चाहिँ उसको भुँडी फुट्यो र आन्द्रा भुँडी निस्केर मऱ्यो है। कति नराम्रो दशा त्यो चाहिँ परमेश्वरले नै गर्नुभएको, किनकि परमेश्वरलाई चाहिँ उसले नपत्ताएर परमेश्वरको आज्ञा विपरीत काम गरेको हुनाले त्यो भयो होइन। अनि 19 भन्छ, यो कुरा यरूशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो र त्यो जग्गाको नाउँ तिनीहरूको आफ्नो भाषामा अखेलदामा राखियो, अर्थात् रगतको खेत। अनि त्यो खेतको नाम चाहिँ उनीहरूको भाषामा चाहिँ अखेलदामा राखियो, त्यो रगतको खेत हो भनेर है। अनि यसरी प्रेरित 5:1 देखि 10 सम्म म तपाईँहरूलाई सरासरी यो वचन म पढेर सुन्नेछु, तपाईँहरूको बिचमा सेयर गर्नेछु अनि तपाईँहरूले ध्यान दिएर सुनिदिनु हुनेछ भन्ने म विश्वास गर्दछु। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो कुरा सुन्नेहरू सबैमाथि ठुलो डर छायो। हालेलुया, प्राइज the lord. हामीले पनि यसरी नै परमेश्वरको डर मान्नुपर्दछ। हामीले नजानेर गल्ती गऱ्यौँ, तर हामीले जानेपछि चाहिँ कहिले पनि परमेश्वरलाई हामीले ख्याल टट्ट गर्नु हुँदैन, परमेश्वरलाई हामीले छल्नु हुँदैन। म यही भन्न चाहन्छु है। यो हननिया र सफिराले पनि उनीहरूले यो कुरा थाहा थियो। पहिला प्रेरितहरू उहाँहरू चाहिँ प्रेरितहरूसँग सँगसँगै सेवा गर्ने, त्यस समयमा मेरो सम्पत्ति यति, तेरो सम्पत्ति यति, मेरो यस्तो उस्तो भन्ने थिएन, सबैले बराबरी गर्ने गर्थे। जसकोमा थियो कसैलाई खाँचो हुँदैन थियो, खाँचो परेकोलाई आफ्नो बेचेर दिने गर्दथे। र ती कारणले गर्दाखेरि उनीहरूले परमेश्वरलाई छल गरेको हुनाले परमेश्वरले उहाँमाथि चाहिँ क्रोध बर्साउनु भयो र परमेश्वरले मार्नुभयो। जब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बाहिर बोकी लगे र गाडिदिए। हननियालाई त्यसरी मारे, यसरी चाहिँ गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई। जे भइसकेको थियो त्यो थाहा नपाई प्राय 3 घन्टापछि चाहिँ सफिरा पनि भित्र आउनुभयो। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भनी, ज्यू, त्यतिमै। अझै पनि सफिराले चाहिँ झुटो बोलिरहेको कुरा छ। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रो पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीहरूलाई बोकेर बाहिर लैजाने छन्। ल है, उहाँको श्रीमानलाई भर्खर मात्रै गाडेर आयो र पनि पत्रुसले उहाँलाई दोहोऱ्याएर सोधे, तर पनि उसले सफिराले चाहिँ झुट नै बोलेको कुरा छ। अनि तुरुन्तै त्यो उनको पाउनेर लडी र प्राण त्यागी। अनि त्यतिखेर नै त्यहाँनिर लड्यो र ती सफिराले पनि आफ्नो प्राण त्याग्यो है। जब जवानहरू भित्र आए र त्यसलाई मानिस मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। आमेन, हालेलुया। है, त्यस्तै हुन्छ। हामी पनि परमेश्वरको सेवा गर्छौँ, तर परमेश्वरको सेवा गर्छौँ भनेदेखि हामीले परमेश्वरको आँखा छल गर्नु हुँदैन। परमेश्वरको अधीनमा, परमेश्वरको डरमा, बाइबलले के भन्छ, बाइबलको वचनअनुसार हामी चल्नु पर्दछ, आफ्नो स्वार्थमा होइन। हामीले नजानेर, परमेश्वरलाई नचिनेर हामीले गल्ती गऱ्यौँ, तर परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। तर परमेश्वरको हामीले जुन उहाँको नियमहरू, उहाँका जति पनि वचनहरू सुनेका छौँ, पढेका छौँ है, हामीले उहाँको नियमलाई पालना गर्नुपर्दछ। जहिले पनि परमेश्वरको डरमा मान्नुपर्दछ। परमेश्वरको डर र भयमा हिँड्ने मानिसहरूलाई परमेश्वरले कहिले पनि लाज र शरममा पार्नु हुने छैन र हर परिस्थितिमा परमेश्वर हाम्रो साथमा हुनुहुनेछ। हामी मानिस छौँ, संसारमा छौँ, शरीरमा छौँ, हामीलाई किन कष्ट हुँदैन, हामीलाई किन दुःख हुँदैन, हामीलाई किन पीडा हुँदैन, हामीलाई किन थिचोमिचो हुँदैन? हुन्छ, सबैलाई हुन्छ। हामी हाँस्छौँ नि, जति हाँस्छौँ, तर हाम्रो हृदयमा त्यति नै हामी रोएर हिँडेका हुन्छौँ। तर पनि परमेश्वरमा भरोसा गरेको हुन्छौँ भने परमेश्वर हामीलाई कहिले पनि हाम्रो साथ छोड्नुहुने छैन। हाम्रो आमा बाउले छोडेर जान्छन्, दाजुभाइले छोडेर जान्छन्, इष्टमित्रहरूले छोडेर जान्छन्। हामी एउटा उखान छ नि, छ गेडा सबै मेरा, छैन गेडा सबै टेढा। हामीसँग अलिकति सम्पत्ति भयो भने सबैजना मान्छे आउँछन्, तर हामीसँग छैन भने हाम्रो आफ्नै मान्छेले म चिन्दिनँ भन्छन्। त्यो मैले पनि भोगेको छु मेरो जीवनमा, होइन? तर पनि के भएर उनीहरूले छोडेर जाँदाखेरि, उनीहरूले हामीलाई हेप्दाखेरि, उनीहरूले हामीलाई नमान्दाखेरि, हामीले नगन्दाखेरि के भएर? केही पनि छैन। म चाहिँ परमेश्वरमा भरोसा गर्छु, परमेश्वरलाई नै म चाहिँ आशा गर्छु, विश्वास गर्छु, भरोसा गर्छु। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि। परमेश्वरले नै हामीलाई बनाउनु भएको जुन सृष्टिकर्ता परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई के को इष्टमित्र चाहियो, के को दाजुभाइ चाहियो, के को चाहिँ नि आफन्त चाहियो? मान्नेलाई हामीले मान्नुपर्छ, इज्जत दिनुपर्छ। तर पनि हामीले इज्जत दिँदा दिँदै हामीलाई लात्ताले हान्छन् भनेदेखि उनीहरूलाई हामीले मानिराख्नुपर्ने स्थिति छैन। परमेश्वरलाई मात्रै हामी भरोसा गर्नुपर्छ, परमेश्वरको साथसाथमा चल्नुपर्छ। परमेश्वरले सबै गर्नुहुन्छ, असल गर्नुहुन्छ हाम्रो निम्ति। म यति भन्दै आजको वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी मित्रहरूले यस वचनलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला भन्दै जब फेरि म दोस्रो वचन लिएर आउँदिनँ तबसम्म सम्पूर्ण मित्रहरूको दिन शुभ रहोस् भन्दै आजलाई म बिदा हुन चाहन्छु। नमस्कार, जय मसीह।